Oh my God, Moti. Wow. या मोटी त सुरुमा यसलाई ए एउटा अघि सर त्यहाँ पार्किङमा बाइक लडाइदिएछ। सुकुटी के को हो? ए बाघको होइन? ओए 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 ल।
भुँडी सुन्निएको तलतिर दुईटा झुन्डेको। ओ my God.
तँलाई एउटा दामी छम्मा मिलाइदिन्छु।
अनि म एक्लै केटा अनि त्यत्रो धेरै केटी हो नि।
ओए कस्तो टाइट।
टाइट भयो नि त मजा आउँछ नि।
अरे लभली बोका केटाहरूलाई चुप्पा छ ल।
तिन हान, तिन मोटी, हान, तिन। योभन्दा माथि जङ्गल छ, तपाईँ जाने हो?
जाउँ न घुमेर आऊँ।
त दिनु त। ल they they ल they. Licence holder रे आमले पैसा पाएर झिक्यो भने।
ओए नाच्ने।
Hello, what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु र टाइटल र थम्बनेल हेरेर तपाईँहरूले थाहा पाउनुभयो कि भिडियो के विषय छ भनेर। अनि आज चाहिँ हामी मोटीसँग बबाल राइड हान्न गइरहेको छौँ। अनि कहानीमा ट्विस्ट भनेको चाहिँ मोटी चाहिँ को हो त होइन, मोटी को हो मामफुली, मोटीको कत्रो छ होइन, ठुलो छ कि सानो छ, सोच भन्ने कुराले एकदम धेरै म्याटर गर्छ होइन। मोटीको सोच चाहिँ एकदम ठिकै छ त्यसको सोच। अनि मोटी चाहिँ को हो भन्दाखेरि चाहिँ अस्ति हामी फुटसल खेल्दाखेरि जुन थियो नि मोटी, त्यही नै हो मोटी चाहिँ। अनि खास यो भ्लग चाहिँ फुटसल भन्दा पनि अगाडिको भ्लग हो, तर अपलोड चाहिँ फुटसल पछि भयो है। भ्लग चाहिँ अगाडि नै सुट गरेर राखेको थियौँ। अनि अब मोटी को हो, हाम्रो कसरी चिना जाने भयो, लौडा लसनहरू सबै मैले त्यहीसँग म भेटेर गर्छु होइन। अनि आजको भ्लग पनि एकदमै रैलाको दोस्रो नाम हुन गइरहेको छ। अनि मोटीसँग भ्लग बनाउनुको कारण चाहिँ के भन्दाखेरि त्यसको चाहिँ मन चाहिँ एकदमै ठुलो छ क्या, मान्छे पनि मोटी छ, त्यसको मन पनि एकदम ठुलो छ होइन। अनि अब अहिले तपाईँहरूले नि हेर्नु होला नि, अब तपाईँहरूले अहिले थाहा पाउँछ उसको बोलीचालीहरू, उसको जिउडाल देखेर उसको मन कतिको ठुलो छ सानो छ होइन। अनि यति नै भन्न चाहन्छु। अनि अब त्यो चाहिँ अलिकति जिग्री जस्तो हो होइन, त्योसँग चाहिँ ततर मम अनि यताउति अलिकति छुट्टै खालको बोन्डिङ छ, त्यही भएर भ्लग चाहिँ डाङडुङ डाङडुङ हुन्छ है। ल हेर्नु होला लास्टसम्म निस्किन्छ अब म पिस पारामा। ल साथीभाइहरू, पेट्रोल सेट्रोल भरे बामफुली मलाई एकदम हतार छ यार। त्यो मोटीलाई 3 बजेसम्म कहाँ त्यसको लाइसेन्स लिनुपर्ने छ, स्मार्ट लाइसेन्स साबेलतिर। अनि 3 बजेसम्म खुल्ला हुन्छ अरे आज शुक्रबार होइन। अनि अहिले नै 2 बजेर कटिसक्यो, भ्याएन भने टेन्सन हुन्छ मामफुली। त्यही भएर चाहिँ अलिकति हतारमा त्यसलाई पिकअप गरेर त्यहाँ मामफुली लिन जानुपर्ने छ। भ्याउँदैन जस्तो लागिरहेको छ मलाई यार। पार्किङ जस्तो भनेपछि yes of course it's here, no fucking doubt. के छ बाबु, चिन्छौ मलाई? ब्याडी गर्ल रे? के हो ब्याडी गर्ल भनेर? हो हो नि राजा। हो ल धन्यवाद है। ल राजा, ल ल ल ल ल। ब्याडीको मात्रै हेर्दो रहेछ तिमी। ल ल ल तल पार्किङमै हालिदिउँ न। अब यो मोटीले गरेको ढिलाइ हेरे अनुसार आमा टाढै हिँड्नु भयो तपाईँ? डाँडा यसमा त फेरि गाह्रो हुन्छ नि आमा, यसमा फेरि बस्नु सक्दैन कि लगिदिउँ त? कति यति उकालो कटाउनु पर्ने? बस्नुहुन्छ त हेर्नु त, फेरि अलिक गाह्रै पर्ला क्या, त्यही भएर।
उकाल्नु सक्दैन होइन?
सक्नु त सक्छ, तपाईँलाई फेरि बस्नु अप्ठ्यारो होला कि। सक्नुहुन्छ पख्नु, म अलिकति घुमाउँछु है त। लड्न त लड्नुहुन्न हजुर, समातेर राख्दिनँ आमालाई बिस्तारै। फेरि आफूलाई अब हेल्प गर्नु मन लाग्छ, के गर्नु, बाइक यस्तो छ। म त बस्नु न आमा, म त समातिरहेको छु।
बुढीमाको जिउ ठुलो छ, ठाउँ छैन सानो।
आमा यहाँ त त्यो लड्नुहुन्छ जस्तो आमा यसरी त। बरु उतै स्कुटरलाई भनिदिनुपर्छ क्या है ब्रदर। हजुर होइन, यो उकालो मात्रै कटाइदिनु आमालाई, यति उकालो मात्रै। अप्ठ्यारो भयो क्या मेरोमा।
यति उकालो मात्रै कटाइदिने के?
भयो, केही फरक पर्दैन।
आमा यसरी त बसेर लड्नुहुन्छ जस्तो आमा
लड्दैन लड्दैन त, मान्नु परेन।
हो। ल ल ल ल ल जाउँ ल ल ठिकै छ केटा हो। त्यो मामले अगाडिको ब्रदर आउनु भएन, कोही बात नै। अब सबैजना मनकारीको दोस्रो नाम त अब कहाँबाट पाउनु, तर राइड 100 भइसकेको रहेछ, ठिकै छ।
अहिले भयो भनेर हो।
तर म मामले त्यो स्कुटरको ठाउँमा भए भए चाहिँ आएर ढुक्क चढाइन्थेँ। हेल चाहिँ समात्नु है आमा, लड्नु लाग्नु भएको छ र?
हजुर।
लड्न त लाग्नु भएको छैन नि होइन? ए ल
कस्तो गर्मी है। ल भयो भयो, भयो
ए आमा, यसो गर्नु तपाईँलाई म एकदम सजिलो टेक्निक हो, यहाँ माथि झर्नु त तपाईँ यहाँ माथि झर्नु ल।
ल भयो, ल धन्यवाद, एकदम धन्यवाद।
हस्
ल
आमा आशीर्वाद दिनु त सरलाई, आशीर्वाद दिनु त।
आशीर्वाद दिनु।
अँ आशीर्वाद होइन पैसा होइन क्या, यसरी यहाँ टाउकोमा आशीर्वाद हो।
ल ल ल आशीर्वाद राम्रो है, राम्रो जानु चौचौबाट है।
हजुर हजुर, कहाँ पैसाको आशीर्वाद दिनु लाग्नु भएको त आमाले मलाई होइन। ओइ तपाईँले कति टाइम लाग्यो भने क्या भ्याउँछ अब? के छ तेरो अब खबर भने?
हिँडेको
भ्याउँदैन होला हँ?
बिहा त्यहाँ जाउँ न त, दाइलाई भन्नुपर्छ, एउटा दाइलाई पैसा दिनुपर्छ क्या, निकालिदिनु।
कस्तो पैसा पावर लगाएर अहिलेको जमाना पावर लगाउनु खोज्नु नखोजे त कारवाही गर्छु नि मै फेरि।
ए भिडियो बनाएको छैन खोइ यो हाल्नु।
किन के के हो त्यो? कत्रो पावर ब्याङ्क बोकेर आयो फेरि यहाँ, जत्रो मान्छे पावर ब्याङ्क त्यत्रै लिएर आएछ।
अनि अस्ति गाउँ जाँदाखेरि किनेको थिएँ क्या यो। ओइ
लचक्कै जाँदो रहेछ यार यो मोटी बस्दा त। भयो के गर्ने भयो? कस्तो कराएको सुरु भयो?
तेरोमा यत्रो रहेछ चाकै।
तेरो चाक ठुलो भयो यो सिटमा हो? ओइ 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 ओइ
कपाल म भोलिदेखि म हिँड्नु पाउँदिनँ नि त अलिक दिन, कपाल स्ट्रेट गर्ने क्या,
किन कपाल स्ट्रेट गरेर हिँड्न मिल्दैन?
कपाल अलिक दिन चाहिँ हावामा हिँड्नु मिल्दैन।
ए कपालको लागि हिँड्न नहुने? थैट मामले यसको जिन्दगी पनि।
यतासँग फर्स्ट टाइम गर्छु है पछाडि तसँग।
कोसँग? अँ फर्स्ट टाइम भेटायो नि त हामी आज। ओए कता कता छिराइ छिरायो, फर्स्ट टाइम भेटाएन हामी आज।
आएर कहिले
आज भने आज फर्स्ट टाइम भेटाएन?
अँ आजलाई फर्स्ट टाइम।
आज कति टाइम त अनि?
कति वर्ष भयो, एक वर्षपछि झन्डै भेट भयो नि हाम्रो।
होइन त्यो पहिलाचोटि भेटा त के फर्स्ट भेट त के भेट भन्नु र, त्यो त बिल्ला भन्नु पऱ्यो नि।
हो।
ठ्याक्कै जाम भयो यार, यो जस्तो त अभागी कोही छैन रहेछ। भयो
ओइ तैँले क्यामेरा अनै भएपछि बासला।
अँ किन कुन एङ्गलबाट?
तर कसम हेर तेरो भेट्दैन नि त अनि म।
अनि हाइट हुनु पऱ्यो नि त नि। आमालाई कम्प्लेन खुवाएन होला सानोमा?
आमाले छैन, बाउलाई चाहिँ डोज पुरानो जस्तो छ, डोज पुरानो जस्तो छ कि
बाउले के अरे के को डोज?
डोज नि त्यो डोज नपुगेर आइपुग्यो।
ए तेरो ए आमा छैन रे
मम्मी छैन त मेरो।
हो र? जाम खोल्न लागेको फोन गर्छ यार मामफुली, को होला
दुईवटा फोन 84।
खैले त? ए छोड्दै जसोको
कुन चाहिँ चिक्सले फोन गर्यो नि?
6 होइन अननोन नम्बर छ। अब सिक्सहरूको नम्बर त 61 62 भनेर सेभ हुन्छ नि।
म त्यसै भनेर सेभ गर्नु पर्ला जस्तो छ एक दुईवटा मलाई।
तेरो त्यो 6 81मा छ तेरो नम्बर।
कहाँ छैन फेरि, छैन।
त चाहिँ 6 नम्बर 81मा सेभ गरेको छु क्या।
ए म्यासला चिक्स बनाइछ।
जिस्काएको दिएको एउटा ऐना त आफूले निकाल्दै होइन यार, मामाले ल्याङ ल्याङ गर्ला फेरि एउटा भयो भने। मलाई रोक्न लाग्यो त यार, किन हो? मलाई होइन क्या,
ल
बिलबुक सिलबुक केही बोकेको छैन है।
हो के दिन आयो नि ल ल
हजुर सर। ए एउटा सर त्यहाँ पार्किङमा बाइक लडाइदिएछ
निलो निलो मान्छे भन्छ।
कहाँ सर? प्लिज मामाहरू यो भिडियो हेरेर मलाई नसमात्नु होला, यो भिडियो हेरेर मलाई नसमात्नु होला मामफुली।
खासमा मामाले हामीलाई किन सामान खोजेको थाहा छ?
किन पड्काउँदै आइसिस् न,
अन्त अलिकति यो ऊ भएर नै भयो, यो धेरै आवाज भएर नि भयो। एउटा ऐना बिना नि यत्रो समस्या हुन्छ र यार, हुने रहेछ यार।
नपड्का धेरै भयो, माथि त पड्काउँदै जानुपर्छ,
पड्काउनु त के अब स्पिड कुदाउनु परिहाल्यो, काम भ्याउनु छ। अनि काम भ्याउनुलाई त अब स्पिड कुदाउँदाखेरि पड्किहाल्छ नि आफै। स्पिड हान्यो भने पड्किँदैन, पड्किन्छ कि पड्किँदैन भन्दा आफै त।
पड्किन्छ,
अनि बिस्तारै हान्यो भने पड्किँदैन त नि, आवाजै आउँदैन बिस्तारै कुदायो भने त। तर रकेट हाने मन पर्दैन,
मनपर्छ। अब हेर्नु मैले कस्तो हुन्छ।
आफूले रकेट हान्छ कि हान्दैन?
त्यही चाहिँ एक्लै क्या।
एक्लै एक्लै कहाँ रकेट हान्छ झन्, एक्लै एक्लै हान्यो भने त उडिहाल्छ नि।
अँ के रकेट
हेत्तेरिका एक्लै रकेट हान्यो भने त अनि कन्ट्रोल गर्ने मान्छे हुँदैन नि त पछाडिबाट, सिकाउने मान्छे नभएपछि जाँदैन त नि। बट दुईजनामा
म त साँच्चै दुईजना त कुदाउनै सक्दिनँ।
त्यही त, दुईजना रकेट हान्यो भने पछाडिबाट सिकाउँछ नि त एकजना, ओए स्लो गर नकुदा।
हो ए हो
अँ पुल पारी होइन, पुल पारी भनेपछि यताबाट जाने हो।
अँ हो,
अँ यो पुलको पारी त होइन क्या,
कुन चाहिँ पुल हो फेरि यो?
पेट्रोल पम्पबाट उता हो
अँ पेट्रोल पम्पबाट उता हो क्या।
भनेपछि पेट्रोल पम्प त उतै त हो नि।
यही हो म सोच्छु ल। ल है, म त गएको।
के भएको है यो जुत्ता? कडा यो मोटी चाहिँ खाना किन ल क्यामेरामा दिएर खा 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 अरे।
खा हो।
मोटीलाई चाहिँ अहिले स्टामिना अलिक विक भयो अरे, त्यो चना खाँदैछ।
बोयफ्रेन्ड छैन नत्र भने त चाहिन्छ नि पावर।
ए पावरकै लागि त नि चना पनि।
अहिले बाइक कुदाउनु पऱ्यो नि, ढल्यो भने के गर्नु?
ए खास हाम्रो चिनाजान चाहिँ कसरी भयो भन्दाखेरि टिकटक लाइभबाट भयो होइन, चिनाजान त्यहाँबाट भयो। तर कति भयो, 1.5 वर्षभन्दा बढी भयो होला, 1.5-2 वर्ष भयो होला होइन चिनेको चाहिँ। त्यसपछि एकलट भेटेको थिएँ पहिला एकचोटि ठमेलमा। ठमेलमा कुन सिचुएसनमा भेट्यो भन्दाखेरि यो मोटी झ्याप त थिएन त, नाटक।
त
म झ्याप थियो, म थाहा भएन। म त्यति बेलामा राइड गर्न बसेको थिएँ क्या हो ठमेलमा धेरै राइड गर्थेँ नि त,
अनि त रक्सी खाएर नगइकन बसेको थिएँ त।
हुनसक्छ अब त्यो दिन के भयो थाहा भएन। अनि मोटी आयो, अनि भेट्ने रे के के गर्न भेट्ने होला भनेर त मामुले यसलाई बर्थडेमा आएर रहेछ यो केक चाहियो राति 12 बजे राति। अनि त्यसपछि नर्सिङ चोकमा यसलाई मैले लगिदिएर अनि त्यहाँ एउटा बेकरी खोल्ला रहेछ, अनि त्यहाँ केक सेक किनेर यो चल्यो होइन। झ्याप त थिएन होला म,
त्यही झ्यापिस त ड्रिङ्क गरिसकेपछि
हुनसक्छ। त्यति बेला म धेरै ठमेलमा राइड गरेर हुन्थेँ, प्रायः बेलुका बेलुका बास चाहिँ ठमेलमा हुन्थ्यो।
खाँदिनँ, खाएपछि वाइल्ड खाने हो, एक मिनटमा खाने हो।
वाइल्ड भनेर चाहिँ कति खान्छ है, खालै खत्रै खाला जस्तो गर्छ र पुरै।
यहाँ ल्याइदिएन, जेडी ल्याइदिएन बोतल, खाइदिन्छु अहिले म बस्दैन, एक्लै खाइदिनु सक्छु।
ए अनि एक फुल, अनि एक फुल खाएपछि ल नउकाल्न त उकालोमा हुँदैन हुन्छ ल ल या गरेर ल।
उकाल्नु पर्यो ल। अँ त्यस्तो गर्दैन म। मैती हो, जुठो भएन भने, जुठो थिएन, जुठो परेन भने चाहिँ म खाइदिन्छु, जति पनि खान्छु।
जति चाहिँ खाँदैन है, जति पनि।
ला खाँदैन
ल बाजी राखौँ त ल, कति कति बाजी त भन् ल, के को बाजी भन्नु?
ल। कति बाजी कहिले नि के को बाजी? त्यसले 17 प्रो म्याक्स दिनुपर्छ मलाई।
17
त्योसँग $100 छँदैछ, पुगिहाल्छ नि।
$100, $100 भने कति हो?
हो नेपालको 14-15 हजार हुन्छ।
मसँग चाहिँ कहाँ छ $100?
छ त तँसँग
कसरी थाहा भयो?
कि छैन? तँसँग छैन भने $100 कसम
छैन ल, कसम छ।
कसम छ। बोयफ्रेन्ड भएको अब बोयफ्रेन्डसँग सुत्नु, एक्लै सुत्दैन जिन्दगीमा। म सिङ्गल मान्छेलाई एक्लै सुत्नु परेको छ।
म सिङ्गल भनेर कसले भ्युवरहरूले त पत्याउँदै पत्याउँदैन त सिङ्गल भनेर, कुनै हालतमा पनि पत्याउँदैन ल।
कसरी पत्याउनु? पत्याउनु पऱ्यो, म सिङ्गल हो।
जस्तो म सिङ्गल भन्यो भने बरु पत्याउला,
ए त्यहाँ चुप, यहाँ हेऱ्यो भने अहिले कतिवटा बेबीको मेसेज छ।
कस्तो बेबीको म्यासेज। अनि मोटी र मेरो कहानीमा ट्विस्ट चाहिँ अस्ति नै के भएको थियो भन्दाखेरि गरेर रिप्लाई नदिएर हो कि समथिङ, यसले के इग्नोर गरेर चाहिँ मैले अनफलो हान्दै थिएँ होला रिस्को झोकमा।
ए त्यस्तो
अनि मैले यसलाई अनफलो हान्दै रिस्को झोकमा, यो पनि उल्टै बिच्के। अनि को हो त मास, तँ चाहिँ को हो, तँ चाहिँ को हो भन्ने खालको दुईजनाको मनमा भयो होइन। यो चाहिँ कहाँको हिरो हो यसले पनि सोच्यो होला, मैले पनि सोचेँ यो चाहिँ कहाँको हो र को हो र भनेर सोचेँ। अनि बोलचाल भएन हाम्रो। अनि पछि खै कहाँबाट फेरि बोलचाल भएर आज यहाँ भ्लगमा छौँ हामी।
है।
कहानीमा ट्विस्टहरू चाहिँ खतरा खतरा हुन्छ।
पैसा छ होला नि त, टन्नै कमाएको।
कसले पैसा मसँग छ, ल टफै छ।
तैँले।
तँलाई पूर्ण, यसलाई पूर्ण ठिक्क भ्याउँछ होला मेरो ब्याङ्क ब्यालेन्सले। यसलाई ओछ्यानमा सुतायो भने होइन, यसलाई ओछ्यानमा सुतायो भने चाहिँ अनि मेरो ब्याङ्कको अकाउन्ट सबै क्यासमा निकाल्यो भने चाहिँ यसलाई ठ्याक्क पूर्ण चाहिँ पुग्छ है।
ए भनेपछि यसको ब्याङ्क ब्यालेन्स टन्नै रहेछ। यस्तो साह्रो हेभीको है मलाई, म डल्लीछु भनेर।
डल्ले डल्ले भने मोटी भयो भने चाहिँ धेरै रकम चाहिहाल्यो नि, अनि यत्रो त ज्यानै यत्रो।
ए बेइज्जती गर्यो।
ल केटा, यसले चाहिँ फाइनल न्युट्रलमा चाहिँ राख्यो होइन, लाइसेन्स चाहिँ अलिकति ट्रायल पासै गरेर निकाले जस्तो लाग्यो। न्युट्रलमा राखेर देख्दाखेरि चाहिँ हेर्नु यसले घुमाउँछ, खत्रो भैँसी देखायो यसलाई त। आम्मा ओए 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 ल ल ल, ढाड पुरै तलसम्म भर्नु पर्थ्यो नि त है, यति मात्र भएछ यहाँबाट तलसम्म हान्यो भए ठिक्क हुन्थ्यो कि। ओए तँलाई डाँडा जाने मलाई साँच्ची, तँलाई फेरि खत्रै डाँडा लिएर जान्छु नि म फेरि, यत्रो चुच्चो भएको डाँडा।
कस्तो डाँडा? त्यहाँबाट भ्यू दामी देखिन्छ भ्यू।
ए त्यहाँबाट भ्यू त खत्रै देखिन्छ फेरि।
ल
अनि डाँडामा गएर के खाने है?
डाँडामा गएर जुस
जुस त खाँदैन होला डाँडामा गएर त, अलि स्ट्यान्डर्ड मेन्टेनै भएन नि।
जुस के बुझ्न हौ।
अर्कै जुस ए त खाने हो?
अँ Pure local.
Pure local?
अँ लोकल होइन हौ, जाडो।
लोकल हान्ने त,
ए छ्याङ के अँ
छ्याङ खाने त टाइट।
छ्याङ खाएर बाइक कुदाउने।
ए छ्याङ खाएर तँलाई बाइक कुदाउने छुन पनि दिँदिनँ म त, फ्रेसमा चाहिँ दिन्छु अहिले। अनि हुक्का पनि खाने त?
कस्तै खालको बाइक हो यार। अब म हुक्का चाहिँ खान्छु, अरू खाँदिनँ हौ जिस्काएको। म खाँदैन क्या रक्सीहरू। तँलाई एउटा दामी छम्मा मिलाइदिन्छु पक्न।
अनि म एक्लै केटा अनि त्यत्रो धेरै केटी, कस्तो दामी अफर दिएको त यार।
अँ तँलाई म यस्तो दामी छम्मा मिलाइदिन्छु पक्न।
कहिले
पक्न एक दिन नि, एक दिन पक्न म तँलाई भन्छु होइन।
कसो एक दिन एक दिन हो तेरो कुरा र बसन्तेको।
तँलाई मेबी भयो भने पोखरा जानुपर्छ हामी।
ए अब यसको एक सपना हेर न, एउटा गरेको हुन्छ 20वटा कुरा गर्छ यसले यार।
म यहाँ भन्दैछु त यहाँ मेरो
भर्खर चाहिँ के अरे फेरि के अरे ल, अब पछि फेरि मामूले थाइल्यान्ड जानुपर्छ भन्नु फेरि यिनीहरूले।
अनि त तँलाई के छम्मा लिएर, त छम्मा लिएर जा, म बहिनी लिएर म स्कुटीमा जानुपर्छ कि।
अँ छमा लिएर जा अनि भनेपछि तिमीहरू तिनजना केटी आउने,
अँ त एकजना मिलाइदिन्छु। अँ
अनि म पनि केटा पनि तिनजना ल्याइहाल्छु नत्र। हाम्रो पनि छन् केटाहरू फेरि मामूले जल्दो बल्दो केटाहरू।
मलाई यस्तो नजिकहरू राइडहरू मन नै पर्दैन, लङ राइडमा तोरी समातेर
ए लङ हान्नु पनि तँलाई, लङ हान्यो भने चाहिँ मजा आउँछ, सर्ट हान्यो भने चाहिँ के एकैछिनमा हुन्छ सर्ट त होइन।
साँच्चो त। अँ
छ्या
कस्तो है।
ओइ तमा साला चिनेको छैन होला, चिनेर कुरा गरे धरानको डन हो यो मोटी मामफुले छोड्दै। ओइ ओइ आयो भने मोटी, मोटीको मासु चाकै खाइदिएला जस्तो यसले। मोटीको मासु चाकै एउटा एउटा चाकै खाइदियो भने त टेन्सन हुन्छ त यार। ए के अरे तिनजना तिमीहरू केटी,
होइन तिमीको एक्लै तँलाई बिचमा राखेर सुत्ने हामी।
ए तिनजना केटीको बिचमा ओ my God, अब खत्रै थियो।
कस्तो हुन्छ।
ल ल यार।
म तँलाई फोटो देखाउँछु कि त्यसले घुम्नु जाउँ भन्दैछ, पक्न जानुपर्छ
अँ अँ अरे घुम्न कहाँ जानुपर्ने तिमीहरूलाई मामुले टाढा टाढा चट पोखरा सोखरामा जाँदैन नि यार।
पोखरा। आ साथी त्यस्तो नभन्न, हामी पनि निकाल्छौँ कि आधी आधी पैसा निकालेर जानुपर्छ नि त।
होइन पैसाको कुरै होइन नि यार, म पैसामा म कहिले पनि लौडा लसुन कहिले पनि गर्दिनँ होइन।
लङ राइड जानुपर्छ क्या।
तर यस्तो हो मेरो अब काम समय परिस्थितिले लङ हान्नले मिल्दैन क्या।
हो आज गएर भोलि फर्किनु मिल्दैन।
अँ आज गएर भोलि फर्किनु के मजा भयो त अनि?
तिरै पोखरामा गएर म एक दिन मजा हानेर आउने नि,
पोखरा गएर एक दिन चाहिँ कसरी मोज हुन्छ हो?
भइहाल्छ।
जाने बित्तिकै भोलि फर्किने एक दिन मोज चाहिँ के मोज गर्ने हो खै।
एक
साथीहरू हामी चाहिँ टोखातिर गइरहेको छौँ हो कि यही नै भन्छ टोखा है।
चोखा पर्छ यता, चोखा पर्छ।
यो टोखै त हो नि।
ए
अनि माथि चाहिँ अब झोरको डाँडातिर हामी जान्छौँ। अनि डाँडामा गएर मामफुले अब के गर्ने भन्दाखेरि त्यहाँ डाँडा गएछ, मेरो राम्रोसित काटेकै छैन यार ह्यान्डल, के भएको हो? ल ल ल ल ल यहाँबाट अब तेरो कला हेरौँ त, यो यसको क्षमता कतिको रहेछ अब हामी यहाँ चेक गर्छौँ है।
मलाई डर लाग्छ यो, मलाई किन आँट्न आएको थाहा छ? म इज्जत चाहिँ यहाँ हेर, यति यति आइपुग्छु म
त्यो त हो कि, तर त बसिसकेपछि तल जान्छ नि त, यो लचक्क जान्छ कि दुईजना बसेपछि? ल आइज
यहाँ हेर, देखिस् आयो
आइज न आइज, के हुँदैन उक्लियो। तैँले खुट्टा सुट्टा केही टेक्नु पर्दैन अहिले होइन। तेरो काम भनेको सिर्फ केही गर्ने भने तेरो काम भनेको अहिलेलाई तै चलाउने सुरुमै कि म हल्का अगाडि लगेर दिउँ तँलाई?
यो होइन
यो मोटी त सुरुमा यसलाई मेरो हातमा मोबाइल भएर हो क्या।
खुट्टा
अलि अगाडि आइज ल, ऊ त्यहाँ आइज। के
टेक्छु भन्छ
आइया ल यहाँबाट चाहिँ हुन्छ। होइन त्यो मोबाइल भएर नै हो क्या।
फोन पछाडि राख्छु अहिले।
अँ ल ल ल पक पक पक, अब चाहिँ ढुक्क हो क्या, अब चाहिँ ढुक्क हो क्या।
अनि म भेट्दिनँ भन्छु यति मात्रै भेट्दिनँ, दुवैपट्टि भेट्दिनँ। ल कस्तो अब चाहिँ मासला पछाडि समातेर खुट्टा पछि निस्किनु न नानी।
हो नि, हेलमेट लगाएन भने त तँलाई त फेरि भोलि नै त मामा घर हुन्छ। ल
मासला ओइ कस्तो टाइट
टाइट भयो भने त मजा आउँछ नि हेलमेट लाउनु।
खोइ हिँड्नु नलाउनु, लाउनु पर्दैन, थामिदिन्छ होला भनेको मासला माकुलीले त छोडिदिएछ पो जाँठा।
ल एकमा हाल, ल दुईमा हाल त, दुईमा हाल ल, माथि माथि।
छोड ए
ल ल
म
अब कुदाउँछ नि ढुक्क है। ल
कता हो? सिधै हो मासला।
सिधै हो बाटैबाट। रकेट चाहिँ नाम चिलमा हिँड्नु, त्यत्तिकै स्पिडमा हिँड्यो नि भयो। मोटीले मामुले फर्स्टमै लभली लडायो क्या, तेरो कास्टिङै झुर भइसक्यो, तर केही छैन।
जय मासला। अहिले तैँले म समातिदिन्छु भनेको थिइस् नि त सुरुमा।
होइन समात्ने भन नि, यताउति गान्डाङ गुन्डुङ भएपछि कसरी थाम्छ भने क्या मैले।
कता सिधै त होइन माथि।
हिँड्न सिधै हिँड्न अलिक कन्फिडेन्ट लेभल राख्नु मोटी। यस मोटी लभली कुदाउनुपर्छ अहिले आज। लाइसेन्स होल्डर र मामुले पैसा खुवाएर झिक्यो भने
ओइ माचिक्ने,
किल्ला हुन्छ।
ओ यस्तो चाहिँ नभन है, मैले होइन, मलाई यो बाइक र अनि होन्डा बाइक कहाँ मिल्छ त नि? मलाई एकछिन डर लाग्छ क्या, हातै कामिरहेछ अनि
अनि तिनमा हाल, तिनमा मोटी। यस
खोइ भेट्दिनँ त हौ खुट्टाले।
यस्तो त छ अहिले, यसले त पैसा खुवाएर झिके जस्तो लाइसेन्स यार।
मासला खुट्टाले भेटेन हौ,
किन नभेट, भेट्नु पऱ्यो नि त्यो त अनि।
छोटो खुट्टा भएर।
छोटो खुट्टा कति निहुरेको त अलिक छाडो न, ए ज्याङ्ग टक्क कुदाउने हो नि, टक्क कुदाउने क्या भाइ, निहुरेर कुदाइन।
ए
लकडा हो मामुले मोटीले लभली कुदाइरहेको छ। जमानाको त राइडरै रहेछ यो पनि होइन। लभली छ, यसो कुदाइ चाहिँ खतरै छ। अलिक स्लो पनि गरेर टर्निङहरूमा स्लो नगर्ने कि यिनीहरूको विक पोइन्ट चाहिँ। लभली छ है फेरि मोटीको यो ब्याक भ्यू यसको खत्रै छ। ट्याटु आमा यसको लुक, ओ my God Moti, wow lovely है, लभली छ। ल कुदाइ ओभर नेक्स्ट लेभल कुदाइ। बाटो यस्तो बाटो त तँलाई धेरै बेस्ट छ नि होइन बाटो त। गियर घटाउनु दुईमा। ए हुन त चेकिङ पऱ्यो नि डर छैन होइन, तेरो लाइसेन्स छ नि। लभली छ त, मोटीसँग त डर छैन। चेकिङ परेन आफूले लाइसेन्स झिकेर देखाउँछ ल्याम्मै। अब त मेरो भ्लगमा त एकचोटि लडेन भने त हेर्नै मजा नआउने भइसक्यो यार साथीहरू। भ्युवरहरूलाई नै बानी भइसक्यो क्या लडेको हेर्नलाई। मोटे हटहट घोडा गर्छ तँलाई, हटहट घोडा हटहट घोडा हटहट घोडा, आम्बुले मोटे हटहट घोडा हटहट घोडा हटहट घोडा। किन भने फेरि मटीमा किन बौलाएको त? गेरबाट न गेरबाट उडो कुदाउनु भयो अरे माथि तिनमा हालेको कुदाउन अब।
होइन होस्।
ए मेरो खै त मेरो भ्युवरहरूको लागि दुई चार शब्द हान्न त मोटी।
ए लभली बोका केटाहरूलाई चुप्पा छ ल,
के अरे भाइ
लभली बोका केटाहरूलाई चुप्पा छ भनेको क्या, चुप्पा।
चुप्पा छ यसले फेरि के
कता हो? ओइ बाटो त कति धेरै छ त नि हो।
बाटै बाटो हो क्या, केही छैन। के अरे अहिले एकजना पोखरा जाने केटा चाहियो भने तैँले लकडा एकजना मामुले ह्यान्सी केटा चाहियो होइन, कस्तो चाहियो तँलाई, कस्तो चोइस भन्न त,
को छ? मसँग राइड जाने, मसँग राइड जाने जस्तो भए पनि हुन्छ।
जस्तो भयो भने हुन्छ। केटा चाहिँ जिउँदा चाहिँ हुनु पर्यो।
यतिको सपोर्टिभ चाहिँ हुनु पऱ्यो पछाडि बसेर।
अनि गेरबाट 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 तिनमा तिनमा त्यसरी बढाएर चाहिँ तिनमा हान्नुपर्छ क्या मोटी, दुईमा मात्रै।
खोइ मासालाई अनि खुट्टाले कस्तो अप्ठ्यारो, अर्को जुत्ता लगाएर आएको हुने रहेछ,
अनि दुईमा मात्रै तैँले बढाएर नि कुद्दै कुद्दैन, धेरै थोरै त कुद्छ अनि भुइँया गर्छ
अर्को जुत्ता लगाएर आएको भए हुने रहेछ यार।
क्या।
कति भ्यू अब हेरौँ, 50K cross भयो भने हुन्छ र।
ल 50K cross ल ल केटा यो भ्लगमा अब राइट है, यो भ्लगमा 50K cross भयो भने पार्ट 2 है यो मोटीसँग। पार्ट 2मा चाहिँ यसलाई मामुले मोज गर्नुपर्छ यो मोटीलाई। मोज भन्नाले यसलाई कुदाउन दिनुपर्छ खतरा। 3 हान 3 मोटी हान 3। यो मलाई त बाउलै रहेछ।
मलाई सुरुदारमा डर लाग्ने हो क्या।
अनि गियर बढाएन भने त कुद्दै कुद्दैन क्या, अझ गियर बढा अनि 4मा हान्नु पऱ्यो नि त।
3मा छ त यहाँ। यहाँ यति हो।
लभली छ त यो मोटी त जोस्छ त यार, किन जोस्छ यो मामुले?
मलाई सुरुदारमा हो क्या डर लाग्ने भनेको।
तर माथितिर कस्तो दामी भएको छ वेदर हेर्न है मोटी है, जङ्गलमा लभली छ यार आज मामुले।
वेदर।
योभन्दा माथि जङ्गल छ, तपाईँ जाने हो?
जाउँ न घुमेर आऊँ, घुमेर आऊँ।
जङ्गलै छ क्या, बाटो छैन भने कि जङ्गलभित्र छिर्नु भयो भने ओके छ, जङ्गलभित्र कुदा नि त।
ए जाठाको जानु। अह नछिर्ने जङ्गल, जङ्गल छिर्नु। ए कुदाउने ठाउँ मार्छ, गाली गर्छ होला नि त।
अनि यो जङ्गलभित्रै होइन त अनि यस्तो छ।
ए यस्तै छ।
अनि अहिले भित्र साँच्चीकैको जङ्गलै छ क्या, जङ्गलै छिरौँ त माथि। मोटी हुन्छ जङ्गलभित्र छिर्ने भने त्यहाँ फेरि जे पनि हुनसक्छ, बाघ भालु आउन सक्छ क्या, भालु आउँछ भने मेन त
अँ हुन्छ। अँ ए त्यस्तो ठाउँमा त नजाने, त्यस्तो ठाउँमा नजाने।
भालुले मामुले फेरि।
यो गाडीहरू चाहिँ कहाँबाट आएको हो? यो गाडीहरू?
यो बाटो भनेको मलाई उता नुवाकोट जाने मेन हाइवे बाटो हो यो।
ए स्कुटीले टप्छ त हौ मलाई, स्कुटीले टप्छ त यार मलाई, टप्छ।
अलिक बगाएर पुग्दैन ल। स्कुटीले के
मेरो नि ऊ त फेभरेट स्कुटी हो नि एन्टक।
एन्ट्रक
अँ आया खै न्युटनमा गएन त। आया
कस्तो हुँदो रहेछ मोटी है यो बाइक चलाउँदा
ऐ कस्तो हुने, कस्तो न कस्तो मजा आउँदो रहेछ।
भन्नाले अब मजा आउँछ कि अरू बाइक जस्तो, अरू बाइकभन्दा यो मजा आउँछ कि अप्ठ्यारो भयो?
आउनु चाहिँ मजा ठिकै।
ल साथीभाइहरू, मोटीले मामुले लभली कुदाइले हानिरहेछ। अनि हामी चाहिँ हल्का हल्का माथि यो झोरभन्दा थोरै माथिसम्म गएर फेरि फर्किरहेछौँ होइन। अनि हामी यहाँ तल गएर अब खाजासाजा खान्छौँ। खाजासाजा खाइसकेपछि अनि टक्क लगाएर अँधेरो हुन्छ त्यति बेलामा, अनि अँधेरो भएपछि फर्किन्छौँ चिलमा। अब चाहिँ जङ्गल चाहिँ ओभरै जङ्गल है। कपाल ल केटा एउटा कुरा के प्रुफ भयो भन्दाखेरि यसले चाहिँ आफूले लोत पैसा खुवाएर लाइसेन्स निकालेको कुरा चाहिँ प्रुफ भयो। यसको कुरा हेर्दाखेरि चाहिँ कति हजार खुवाउँदैले है? उता झाडीमा त पहिला गजडी होइन है,
मैले अहिलेसम्म त्यस्तो खाने
बोर्ड त यहाँ छ त नि। यो फेरि कपालको मात्रै जोन हो नि भाइ। अझै मिल्दैन भने त्यहाँ कपालहरू मात्र हो क्या, होइन भने कस्तो पत्ता हुँदैन यसले। अनि तर म कपालै होइन भने किन बस्नु यहाँ? लकडा यहाँको चाहिँ भ्यू पनि ठिकै छ होइन, लभली नै छ यतिको भ्यू भनेको स्वादै छ है। अब यहाँ हामीले अब एकदमै अर्ग्यानिक मालहरू हान्नुपर्ने हुन्छ होइन भाइ मोटी?
वाइफाई छ
ओइ तँमा वाइफाई नदेऊ है बहिनी, त्यो वाइफाई नदेऊ त आउनु भएको छैन तँलाई के को वाइफाई? यहाँ नो वाइफाई जोन
लगाइदिनु होइन।
बहिनी, वाइफाई नदेऊ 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 है बहिनी। ल हेर न
उका छ, उका गरिदिनु न एउटा मिन्ट।
कुन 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 फ्लेभर खान्छ तैँले हुक्का?
अरू के खाने?
क्लाउडबाट गरिदिउँ कि नर्मल?
नर्मलै ठिक हुन्छ।
एक प्लेट बफ सुकुटी अनि त्यो एउटा हुक्का भयो होइन। त्यसपछि अनि के जेडी खानु भने त एक फुल,
अँ नखाने, अहिले खानु हुँदैन।
अनि के अरे अर्को के फ्रुट सलाद पनि गरिदिनु एउटा।
फ्रुट सलाद
के के हुन्छ?
हजुर, स्याउहरू हुन्छ मिसाको, अरू
के के छ फ्रुट सलादमा?
अङ्गुरहरू हुन्छ।
कस त्यसो भए
कि ग्रिन भन नि त एउटा।
ग्रिन सलाद बन्छ।
ग्रिन सलाद, त्यो ग्रिन चाहिँ गरिदिनु।
खान्छ तैँले ग्रिन?
अँ
अन्त तँ हेल्दी मान्छेले ग्रिन नखाने त कुरा हुँदैन।
त्यति नै खाऊँ होला। निम्बु पानी के खाने? Mineral water extra.
अहिले त्यति गरेर नि त अहिले भन्छ नि त अहिले सबभन्दा सुरुमा चाहिँ हुक्का ल्याइदिइहाल न। अनि यहाँ चाहिँ स्पेसलमा हामीले बाघको सुकुटी, सुकुटी के को हो?
बफ हो।
ए बाघको होइन? त बाघको मात्रै खान्छ होइन है मोटी? हाँ बफ त खाँदैन जस्तो लागेको थियो त्यसले। यो मोटी चाहिँ फेरि बाहिरको आइटमहरू चाहिँ बाहिर खाँदैन रहेछ, यसले अलिकति अर्ग्यानिक मालहरू मात्र खाँदो रहेछ। अनि त्यही भएर चाहिँ अब अहिले केही खानु मन लाग्यो भने यसले केही बनाउँला एकछिनमा। हुक्का त मासले किरै रहेछ कि क्या त है, ननस्टप हान्छ त। अनि मर्ने बेला अन्तिम इच्छा नै तेरो त हुक्कै तानेर मर्ने हुन्छ होला है।
यार बुढा छोड्छु हुक्का छोड्दिनँ भन्थेँ अस्तिसम्म, बुढा छोड्छु हुक्का छोड्दिनँ भन्थेँ, तर मैले आफूले आफूलाई गाह्रो भएर चाहिँ अलिक छोडेको अहिले।
के अरे? ए बुढा र हुक्कामा कुन चुज गर्छ वान नाइटको लागि? हुक्कै? हँसायो यसले चाहिँ, त्यो चाहिँ होइन होला।
हो कसम भनेको।
अनि तेरो बिहे भइसकेपछि एक्जाम्पल तैँले बिहे गरिस् होइन, अनि वान नाइट अब के बुढालाई घरबाट निकाल्नु पऱ्यो कि हुक्का फाल्नु पऱ्यो?
बुढालाई निकालिदिने हो,
बुढा कहाँ मान्छ त घरबाट निक्लिँदा नि, अति भइहाल्यो नि त नि।
उचालेर पछाडेर जा भन्ने हो, टिपेर फालिदिने हो बुढालाई।
ए त्यस्तो त्यस्तो तँलाई चाहिँ टिपेर फाल्नु किन?
यस ब्रो, म फाल्दिनु सक्दैन,
यो नि भुकन्दास त खत्रै भुकन्दास हो नि, फेरि सक्दैन नि फेरि बोक्नमा त होइन है, गाउँ खानुमा त लास्ट गाउँ।
झापाली हो। फेरि दामी छ, दामी छ।
कस्तो रहेछ है यो बाघको हो नि फेरि, मिठो छ, बाघको जस्तो छ, ठिकै छ त, सफ्ट रहेछ होइन। तँलाई चाम्रो मनपर्ने?
चाम्रो चाहिँ खानु सक्दैन, दाँतै छैन।
चाम्रो चाहिँ खाँदैन भने? अब बोसो भएको हाम्रो कस्तो रहेछ?
दामी छ बोसो नि।
कसको? तेरो? तेरो पनि बोसो त दामी होला नि है।
हाम्रो मेरो बुढालाई मात्रै खानु पाउँछ यार बोसो त।
ए प्याज खान त ल,
म पनि नै जा उतै।
मलाई पनि मनै पर्दैन भने किन किन गन्धै मन पर्दैन काँचोको। चटपटेमा भएको चाहिँ ठिकै हो होइन भाइ, यत्तिकै काँचो प्याज मान्छेले भातसँग खान्छ नि त, मलाई त मनै पर्दैन यता काँचो प्याज त, ए टेस्ट बरु काँचो मासु नै ठिक छ।
हो
क्या अघि चाहिँ अलिकति सुनमा सुगन्ध नआएको भएर चाहिँ एङ्गल हामीले चेन्ज गरेको छौँ। अनि एङ्गल चेन्ज गर्दाखेरि चाहिँ यो मोटी राम्री त राम्री आयो, तर झन् यत्रो ढ्याक्सी आयो त है त त। लास्ट मोटी आयो त यो त यार रियलमा भन्दा नि। अहिले परार फर्केछ, कपाल छेक्यो, अलि नजिक नि, त्यसलाई एउटा ल्याइदिन्छु नि त म, हुन्छ?
ल
कसम खा त,
ल, सिङ्गल ल्याइदियो ल, मिङ्गल चाहिँ होइन।
खत्रै खत्रै ल्याइदिन्छु फेरि म,
ल
एकदमै ठुलो भएको क्या बाइक, ठुलो बाइक भयो मेरो जस्तो ठुलो बाइक भएको क्या।
ल ल,
ठुलै मनपर्छ भने तँलाई?
मनपर्छ नि, मजा आउँछ।
ठुलोमा ठुलो भयो भने मजा आउँछ, सानोमा चाहिँ
अँ अँ, मजा आउँदैन।
हो।
अहिले त सानो बाइकमा कसरी मजा आउँछ हौ, आफू चुजा।
सिङ्गल केटै चाहिने,
अँ,
विवाहित केटा
अहिले विवाहित केटा भयो भने त अनि यसो भ्लगमा आउँदाखेरि पनि साह्रै बुवाले बुढीले गरेर ढाड भाँचिदियो भने के गर्नु भन्छ। तैँले मलाई विवाहित खोजिदिनु भएछ, अर्काको बुढा त
एकदम एक्सपिरियन्स खोजिदिन्छु फेरि।
धेरै एक्सपिरियन्सवाला नखोज है, फेरि गाह्रो हुन्छ मलाई, गाह्रो हुन्छ।
किन एक्सपिरियन्सवाला त ठिक हुन्छ नि, अनि त्यो एक्सपिरियन्सै नभएको भन्दा त।
हो 21, त्यो पनि पुगेको छैन,
कति थुक्क मलाई भर्खर भर्खर 21 ए मोटी, आमा बच्चै रहेछ त यार यो मोटी त।
त्यो पनि पुगेको छैन।
मलाई थाहा थिएन यार 21 भनेर। म त झन् झन् मेरै उमेरको होला यो, 25-26कै होला यो भनेर सोचेको, कहाँबाट हुनु।
कस्तो सुन्दैछ मलाई, माथिबाट पानी माग्न कस्तो न्याक्क भयो।
यो पनि ठिक छ,
म यस्तो धेरै मसला खाँदिनँ क्या।
त्यो पानी पनि ल्याउँछ क्या, पानी पनि ल्याउँछ, हाफ सुकुटी भन नि त।
ल आजले पार्टी दिनुभयो साथी।
ल केटा हो, मैले चाहिँ सुकुटी मामुले हाफ बनाइदिनु भने हाफ बन्दैन अरे, एक प्लेटै भनिदिएको कि। सुकुटी ठिक लाग्यो। अब अघि चाहिँ बाघको अरू पार्टको थियो, अहिले चाहिँ बाघकोमा मेन पार्टै काटेर हाफ बनाइदिनु आन्टी भनेको छ है।
ल ल,
फेभरेट हो नि तेरो त नि। तँलाई गोलो बनाउँछ आउँदैन?
आउँदैन त्यस्तो कुरो बनाउनु।
अनि के खाएको हुक्का तान्छ क्या यार, त्यत्रो हुक्का नन स्टप खानेहरूले त अनि अलिकति स्किलहरू त हुन्छ नि त।
म कहिले
तैँले मेरो टी सर्टमा लेखेर पढाएछ कि छैनस्?
अँ के रहेछ
पढाएछस्? के हो भन् त ल? हाँ, म 50 फर्किन्छ पढ्दैछु।
खै
नेपाली कतिको आउँछ तँलाई?
आउँछ। भुँडी सुन्निएको तलतिर दुईटा झुन्डी। ओ my God, के हो यस्तो? ओ my God, दुईटा झुन्डेको छ। होइन अघि त छैन भनेको होइन, $100
$100?
छैन भनेको होइन अघि।
$100 भने त्यही हो? ए
आयो
$100 पो भन्दो रहेछ, म त के $100 भन्नु।
अनि $100 छ भनेको होइन मैले अघि तँलाई त्यही त भनेको नि।
छ त भयो भने मैले $100 लास्टमा।
गोरुको मासु खाने रहेछ भने भन्दै सराप्छ होला हौ मलाई त। नसरापै केटा हो।
किन गोरुको मासु खानु के हो र है, नराम्रो हो र?
नेपालमा इलिगल हो, नेपालमा मिल्दैन नि त।
पहिला हामी के अरे एकचोटि दार्जिलिङ लगेको थियो हामीलाई होइन, त्यही त स्कुलबाट टुर लगेको थियो दार्जिलिङ।
म इन्डिया।
अनि त्यति बेलामा आफूले अब गाइड हुन्छ नि त, गाइडले चाहिँ अनि अलि एक्स्ट्रा के छ त्यहाँ भनेर हामीले सोद्धाखेरि चाहिँ ल गोरुको मासु छ, खानुपर्छ खानुपर्छ अगाडिदेखि भनेको थियो। लास्टमा आफूले एउटा मिसले कहाँ हुन्छ हुँदैन भनेर मिसले खान दिएन क्या, सब बिच्क्यो। हामी त बिच्केर आफूले तलपट्टि रुममा मिटिङ बसेर घर जाने भने हामी त घर फर्किनु भने पछि सरहरूले सम्झाइ बुझाइ गरेर अनि गयो।
खाएको?
खान दिएन नि, के को खानु।
यस्तो हुन्छ, प्रायः मान्छेहरूले खाँदैन क्या।
ल अर्को लट सुकुटी पनि आइसकेको छ। यो लटको सुकुटी चाहिँ स्पेसल पार्टहरू छ है मोटी।
भएर बस्दै बस्दै।
त्यही त, अनि त्यहीँको त बोसो हुन्छ नि त, मेन पार्टमा धेरै बोसो हुन्छ नि त।
म एउटा कुरा भन्छु ल, मलाई बाहिरको चिज किन यसरी खानु मन लाग्दैन नि, उनीहरूले त्यो मसलाहरू के के हालेको हुन्छ क्या।
के?
म आफै बनाएर खाने भने चाहिँ होममेड हुन्छ क्या, पुरै पिनेर कुच्चाएर अनि
त्यस्तो मान्छे त अनि प्याकिङ गरेर ल्याउनु पर्छ नि त घर बनाएर त्यसो भए आज।
म त खास चाहिँ बाहिरको।
र नेक्स्ट टाइममा त होइन घरबाट पकाएर लिएर नि त हुन्छ।
के ल टिफिन छैन घरमा।
प्याकिङ गरेर टिफिनमा ल्याउने एउटा। टिफिन एउटा त किन हुँदैन, जेमा ल्याए पनि भयो।
ल, प्लास्टिकमा बोकेर ल्याउँछु।
भयो, प्लास्टिकमा भयो भने भयो।
जति जे खाए पनि हेल्दी।
हेल्दी रे हेल्दी।
हेल्दी।
ल केटा, मोटीको लागि चाहिँ स्पेसल मालेले मगाएको छ एक्सट्रिम। ओ यसलाई फेरि चम्चाले खोल्ने छुट्टै छ क्या यसको, फेरि चलपल छुट्टै दिन खोज्ने क्या यसले।
होइन, सक्नु परेन अनि नङ छ मेरो।
मलाई किन दियो एक्सट्रिम है?
खान।
एक्सट्रिम खायो भने गाह्रो हुन्छ नि फेरि।
स्टामिना बढाउन।
स्टामिना मेरो नबढाए बेकार, मलाई यत्तिकै ठिक छ, म नर्मलमै ठिक छ क्या बेकार। स्टामिना मात्रै बढ्छ, मान्छेलाई तनाव मात्र हुन्छ। तर यो भन्ने मात्र हो, स्टामिना त खुले त्यही हो बढ्ने त।
हो।
तँलाई के स्टामिना अलिकति इनर्जी दिन्छ जस्तो लाग्छ यसले? मलाई त खासै लाग्दैन है, खासै लाग्दैन यो मलाई।
हान्छ यार यस्तो।
के को झोल हो यो मान्छेले के के मिसाएर बनाएको यो ताइन 2 घन्टा कसरी हुन्छ यो अर्ग्यानिक चिज भए पो ल हो भन्नु मान्छेले।
तँलाई थाहा छ?
गाउँमा के बनेको दुध होइन, घिउ सिउ।
त्यो कुरा छ त यहाँ गाउँको झारले बुद्धि लाग्यो यस्तो हुन्छ। गाउँको झारले, गाउँको अर्ग्यानिकले बरु लाग्छ, पेट लाग्छ, मोटाइन्छ। तर घट्नु चाहिँ घरि कहाँको मासु घट्यो थाहा छैन।
त्यो चाकको मासु घट्यो।
चाक त्यत्तिकै छ मेरो चाक।
त्यो चाक घटाएको यार, तेरो त यत्रो रहेछ अहिले त। ज्यान चाहिँ यत्रो त चाक चाहिँ यत्रो रहेछ यो मन्डीको। तेरो गाँजा खान्छ गाँजा छ।
ए त्यस्तो खाँदिनँ म। म यति हो आजसम्म मैले गाँजा गोटी त्यो धुलोहरू हुन्छ नि त्यो चाहिँ थाहा छैन। मैले अल्कोहल खाएछु अनि यो हुक्का, अरू छैन टेस्ट गरेको। चुरोट सुद्धा खाएको छुइनँ मैले।
हो?
सुपारी स्कुल पढ्दाखेरि मेरो साथीहरू यस्तो थियो कि काँचो सुपारी खाने क्या।
के खाने?
काँचो सुपारी क्या।
के हुन्छ त्यो खाने?
झापालीको फेभरेट काँचो सुपारी भनेर त चलपलै छ नि त।
के हुन्छ त्यसले भाइ? त्यो केले के हुन्छ काँचो सुपारी?
काँचो सुपारीले खोइ मलाई त्यो थाहा भएन।
ट्रिप हान्छ?
मैले एकचोटि चाहिँ चाख्नु चाहिँ चाखेको हो काँचो सुपारी चाहिँ होइन, त्यो खोलिदिँदा रिङ्गटा लागेको क्या। म त्यो दिन क्लासमा पढ्नै नसकेको।
त्यो त त्यसमा ट्रिप हान्ने रहेछ नत्र।
फर्स्ट टाइम खाँदाखेरि।
अहिले त मामूली वाक्क भयो यार।
कस्तो ओइली छ।
ल साथीहरू, यहाँबाट चाहिँ यो डाँडामा चाहिँ मामूली लभली देखेको छ है रुखहरू चाहिँ एउटा एउटा single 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 कहाँसम्म छ कहाँसम्म, ल माथिसम्मै छ त यार। यो साइडमा चाहिँ फेरि हल्का घाम लागिरहेछ, हेर्नुहोस्। मर्ने बेला आफूले हरियो काँक्रो भन्ने जस्तो छ त, बेला न बेला थोरै घाम लागेको छ। अनि यो साइडमा चाहिँ हल्का घाम लागेको छ, यता पनि मोटीको ज्यानमा हल्का घाम लागेको जस्तो छ।
यता जाडो भइरहेछ। जाडो जाडो भयो।
त्यसपछि मलाई पनि लास्ट जाडो भइरहेको अवस्था, किनकि एउटा टी सर्ट मात्र लगाएर आएको। आज मोटी मामले अलि हट बनेर आउला नि त, गर्मी होला भनेर टी सर्ट मात्र लगाएर के हट बन्नु यो।
अनि लाइसेन्स निकाल्नु जानु नपरेको भए म हट पऱ्यो।
नेक्स्ट टाइममा आइज नि त खत्रै बनेर, खत्रै चलपल बनेर आउँछ नेक्स्ट टाइममा। त्यतिकै पनि ठिक त ठिकै हो, तर अलिकति के नमिले जस्तो भयो क्या। ल केटा, यो मोटीलाई अर्कोमा जान, मोटी त्यो अर्को खुल्लै छ त। मोटीलाई चाहिँ मुतायो अरे, त्यही सिधै छ त, खुल्लै छ भने खुल्लै छ क्या।
पिस हान्न लगाएर मोटी पनि लजाएको फेरि नाटक हेर। कति भएछ अङ्कल? सुकुटी के के भनौँ म?
पानी।
पानी अनि चिउरा। चिउरा।
त्यो सेटसँग खाइयो होइन?
अँ, सेटसँग खाइयो।
त्यो सेटसँग खाएको।
हजुर हजुर।
1090।
ल मोटी त दिनु त, ल they they ल they. By by जिस्केर ल ल ल। मोटीलाई किन खर्च गराउने?
यसले मलाई खर्च नगराउने अरे साथी।
ए 15 नै गरौँ त, 100को थियो जस्तो लागेको थियो। मोटीको लाइसेन्स स्मार्ट आएको उपलक्ष्यमा हो क्या यो।
यसले खाएको, कहिले खाएको?
अङ्कल आज यसको चाहिँ लाइसेन्स आएको थियो बाइकको, अनि त्यही उपलक्ष्यमा चाहिँ पार्टी थियो। मैले खर्च गरेँ, यसले पछि अनि 2 गुणा दिन्छु भनेको छ क्या, त्यही भएर। पछि 2 गुणा दिन्छ अरे नि त। ल अङ्कल गुड नाइट। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्किन लागेको छौँ होइन। अनि कहानीमा ट्विस्ट भनेको चाहिँ के छ भन्दाखेरि मौसम लास्टै औडा छ है मोटी, क्या जाडो भएको छ यार। मौसम च्यालेन्ज गऱ्यो, अब के भयो, च्यालेन्जलाई गर्ने चिजै हामीले खाएनौँ। एक्सट्रिमले अलिकति भ्याएन यो मौसमलाई तताउनु, माहौल तताउन। अरूले तताउँथ्यो होला, एक्सट्रिमले अलिक तताएन। यसको मुनिको ज्यान त मामुली यत्रो छ त है, कि टाइट लगाएर हो? मुनिको भाग तेरो छैन त नि, मुनिको भागै छैन त नि। माथिको भाग चाहिँ मामुली यत्रो बिक्सो जस्तो ज्यान छ, तलको ज्यान त मामुली बिजोग छ त नि। ल घुमा नि त अब।
यसले मलाई नै हो पनि घुमाउनु अरे हौ, यत्रो अर्को छ।
के भन्छ नि अर्को?
ए उसको चाहिँ बिग फ्यानहरू आएछ होइन। ए यसले कस्तो खिचा गरेको मेरो खिचा। जाऊ न।
यस्तो चान्स पाउँदैन क्या यस्तो।
हुन्छ नि। ए जहाँ पाइदिए बनाऊ भने म पैसाले। हेलो दाइको बिग फ्यान। कस्तो छ कि मै चाहिँ त बाइक छ, म सक्छु भन त, भेट्दै भेट्दैन म।
ल साथीभाइहरू, यो मोटीको अब टाटा बाई बाई गर्ने बेला भइसकेको छ। कहाँ यहीँ रोकौँ? ल आया कस्तो दुख्यो यार, मेरो पनि चाक दुख्यो भने आज त बस्दा बस्दा के भयो है। कहाँ जान्ला मोटी अब? आयामा सला सब्जी फ्रुट्स खाएर लभली फिगर कहिले बनाउने हो? कहिले बनाउने हो लभली फिगर चाहिँ? अर्को वर्षसम्म होला कि? ल ल मोटी ल, यतिको जान्ला हो, यतिको जान्ला। कति बेलामा ब्याग सम्झिन्छ भनेर भनिरहेको छु कि म। तिम्रो सम्पत्तिहरू ल्याऊ भने। अँ ल मोटी ल, सी you soon है, र धन्यवाद टाइम दिएकोमा। अरू लास्टमा केही छ त एक दुई शब्द भन्नुपर्ने? त्यहाँ हेरेर एक दुई शब्द हान्न त।
के भन्नु?
भ्युवरहरूलाई भन्न।
मसँग यस्तो राइड जाने। जानुपर्छ छिटो। जाने है, योसँग कन्ट्याक्ट गर। सबैलाई लभली लभली माया छ। के भन्नु अरू त?
ल ल ल, यति भयो इनफ छ। ल मोटी ल है त। ल साथीभाइहरू, यस्तै रहेछ जिन्दगीमा। आफूले भुँडी सुनेको र तलतिर दुईवटा झुन्डेको भने चाहिँ मोटीलाई मैले छोडिदिइसकेँ। र after छोडिङ the Moti, I have to go towards the fucking home. And म यो बाटो त छिर्न त छिरेँ, तर सायद यो बाटो उता सोह्रखुट्टे निस्किन्छ कि जस्तो मलाई फिल भइरहेको छ। यदि निस्किन्छ भने पनि ओके छ, र निस्किँदैन भने पनि आफूले don't give a fuck about, okay? Yes please. सही बाटो छिरे जस्तो लाग्यो है। छिटो जाऊ न ए ट्याक्सी रन माइकलको छोरो, मलाई अड्कायो तिमीले। So right now I'm here at the fucking one and only मामफुली my home town स्वयम्भूमा। अनि लगभग लगभग म घरको एकदमै करिब आइसकेको छु है।
अनि आज गाह्रो छ मलाई, आज गेम छ कि छैन यार साथीहरू। वर्ल्ड कप जुन दिनदेखि स्टार्ट भयो नि होइन, वर्ल्ड कप स्टार्ट भएदेखि खासै मैले गेमहरू छुट्टाएको पनि छैन र एक दिन टाइममा सुतेको पनि छैन। मेरो चाहिँ एकदमै वर्ल्ड कप स्टार्ट भएदेखि चाहिँ मेरो सुत्ने, उठ्ने, मुत्ने होइन, भ्लग गर्ने, भात खाने रुटिनहरू चाहिँ सबै यस्तो भद्रगोल भएको छ नि। र आशा छ जब वर्ल्ड कप सकिन्छ त्यसपछि मामफुली यस्तो एउटा स्केड्युल बनाउँछु होइन, खत्रै के मामफुली। त्यसपछि हो क्या रियल कमब्याक भनेको। अहिले वर्ल्ड कपले गर्दाखेरि हल्का टाइम न बेटाइम बनाइदिएछ, ल ठिकै छ मामफुली, टाइम न बेटाइम भयो भने टाइम साइम म्यानेज गरेकै छु भ्लगको लागि होइन, यो जसो तसो बनाइरहेको छु। प्राउड मोमेन्ट मलाई त्यही हो। जोसे हेरमा जोसेको। ल साथीहरू, म चाहिँ घर पनि आइपुगेर यति भन्दै आजको भ्लगलाई यतैतिर मामफुली स्थगित गर्न चाहन्छु। चाँडै भेटौँला नयाँ भ्लगमा। Till then good night, peace out. तर बाइकको लुक्स चाहिँ अहिले यस्तो छ है मामफुली, सेक्सी भन्ने कि मामफुली अब लौडा जस्तो भन्ने।